छैन है। अब यो वर्षको सायद हिउँ पनि परेको छैन रिसेन्टली। Hello guys, नमस्ते, welcome to vlog. I hope you guys are fine. म पनि एकदमै ठिक छु। And yes guys, hello from this North ABC. यो हो अन्नपूर्ण फर्स्ट बेस क्याम्प, 4190 मिटरको हाइटमा छ। आज हो हाम्रो ट्रिपको तेस्रो दिन र हामी यहाँ छौँ अन the top. यसलाई चाहिँ भ्यू पोइन्ट पनि भन्छ। पञ्चकुण्ड जुन लेक छ, त्यहाँबाट 45 minutes maximum hike trek गरेर चाहिँ तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। र यो एपिसोडमा म तपाईँहरूलाई भन्नेछु how to reach up to this lake, about everything like आइटेनरीदेखि लिएर बजेटदेखि लिएर कति दिन लाग्छ, होटेलहरू के कस्तो छ, अनि गाडी रेन्ट गर्दाखेरि नि कति खर्च आउँछ, बाइकमा आउन सकिन्छ सकिँदैन, सबै कुरो यही ब्लगमा राख्छु। म चाहिँ इन्ट्रो यही ठाउँबाट सुट गर्न पाउँदाखेरि अति नै खुसी छु। यही तल चाहिँ पञ्चकुण्ड लेक पनि छ। बाँकी डिटेल्स चाहिँ म घरमै पुगेर मस्त डायरी राखेर तपाईँहरूलाई हरेक डिटेल्स सेयर गर्नेछु। तपाईँहरू पनि डायरी र पेन लिएर बस्नु होला to know exactly what this North ABC trek looks like. And guys, yes, stay tuned us. अनि तपाईँहरू डिटेलमा हेर्न चाहनुहुन्छ हाम्रो जर्नी भने योभन्दा अगाडिको एपिसोडहरू वान बाई वान सबै हेर्नुहोस् होला। ठ्याक्कै त्यो बोर्डको साइडमै हामी यहाँ छौँ र हाम्रो तल छ guys, totally frozen this Panchakunda Lake, जुन चाहिँ पुरै आइस फ्रोजन छ। प्लस हामी चाहिँ भनौँ ठ्याक्कै भन्नुपर्दा अहिले हामी डिसेम्बरको सेकेन्ड विकमा छौँ, 2025। सो डिसेम्बरमा आउनुभयो भने lake will look like this. October नोभेम्बरतिर आउनुभयो भने मेबी तपाईँको लेक चाहिँ पुरै पानी नै हुन्छ। Exactly like Tilicho Lake, totally blue कलरको हुन्छ। अनि हिमालहरू पनि वरिपरि एकदमै फुल्ली स्नो क्याप छैन है। अब यो वर्षको सायद हिउँ पनि परेको छैन रिसेन्टली, दसैँ पछाडि परेको छैन होला। सो वरिपरिको भ्यूहरू पनि लगभग यस्तै यस्तै नै छ है। अल राइट, सो गाइस, सबभन्दा सुरुमा कुरा गरौँ आइटनरीको बारेमा। हाम्रो यो ट्रेक चाहिँ 3 नाइट्स अनि 4 डेजको प्लानमा हामीले कम्प्लिट गरेका थियौँ भने तपाईँहरू यसलाई अझै कम्फोर्टेबल, अझै अलिकति इजी गर्न चाहनुहुन्छ भने you can extend it up to 4 nights and 5 days. तपाईँहरूले धेरै ठाउँमा चाहिँ यसलाई 4 नाइट्स अनि 5 डेजको प्लानमा चाहिँ भेट्नुहुन्छ भिडियोहरू, इन्फर्मेसन्सहरू। यस हाम्रो टाइम स्केड्युल थोरै टाइट थियो, so what we did is we completed in 3 nights and 4 days. हाम्रो प्लानिङ पनि त्यस्तै थियो र we were able to do so. Yes, day वानमा तपाईँ आफ्नो लोकेसनदेखि चाहिँ फर्स्ट टार्गेट कहाँसम्मको राख्नु पऱ्यो भन्दाखेरि हुम खोलासम्म अर एटलिस्ट तातो पानीसम्म। जस्तै हामीले काठमाडौँबाट सुरु गर्दाखेरि चाहिँ हामी मोटरसाइकलमा सुरु गरेका थियौँ। चारवटा मोटरसाइकलमा हामी सातजना थियौँ। हाम्रो राइड चाहिँ मोर देन 300 किलोमिटर्सको भएको थियो। काठमाडौँदेखि हुम खोलासम्म जाने प्लान थियो। On day one you can make it up to Hum Khola. हुम खोला भन्ने ठाउँसम्म तपाईँको बाइक पनि जान सक्छ। अनि तपाईँहरू बस अथवा तपाईँहरू चाहिँ कुनै अरू भेहिकलमा ट्राभल गर्न खोज्दै हुनुहुन्छ भने पनि तपाईँहरू बाई भेहिकल पुग्न सक्ने ठाउँ भनेको म्याक्सिमम् अप टु हुम खोला हो। अझ भनौँ तातो पानीसम्म चाहिँ एकदमै कम्फोर्टेबली जान सक्नुहुन्छ भने त्यस पछाडि चाहिँ बल्ल स्ट्रगल सुरु हुन्छ। सो गाइज, हाम्रो डे वानमा के भएको थियो भन्दाखेरि हामी काठमाडौँदेखि मोटरसाइकलमा तातो पानीसम्म चाहिँ एकदम मजाले गयौँ। काठमाडौँबाट फर्स्टमा पोखरा जान पर्यो। पोखराबाट चाहिँ तपाईँ बेनी र बेनीदेखि तातो पानी यतिसम्मको बाटो पनि लगभग दामी नै छ भन्नुपर्छ होइन। कुनै कुनै ठाउँमा कन्स्ट्रक्सन वर्क चलिरहेको थियो, अदरवाइज अति नै दामी बाटो छ। तपाईँहरू बसमा गए पनि बाइकमा गए पनि तपाईँ तातो पानीसम्म चाहिँ मजाले पुग्न सक्नुहुन्छ। तातो पानीदेखिको स्टोरी अलिकति डिफ्रेन्ट छ। लाइक मोटरसाइकलमा जानेहरू अथवा स्कुटरमा जानेहरू के सोच्नुहुन्छ भन्दाखेरि तातो पानीदेखि हुम खोलासम्मै म बाइकमा जान्छु र बाइकमै जान सकिन्छ भन्ने चाहिँ हुन्छ। हामीले पनि त्यही प्लान गरेका थियौँ, but we were unsuccessful in doing so. तर गाइस, तातो पानीदेखि हुम खोलासम्मको बाटो अति नै अफ रोड, अति नै खराब भएकोले अफ रोडमा तपाईँको त्यो बाइक राइडिङ स्किल एक्स्ट्रा अर्डिनरी छैन भने तातो पानीदेखि बाइक नलगेकै राम्रो। हामीले त्यही सजेस्ट गर्छौँ। हामीले चाहिँ लाने प्रयास गऱ्यौँ तर सकेनौँ। बाटोमै दुःख पाएर चाहिँ बाइक पार्किङ गर्नु परेको थियो र त्यहाँदेखि फेरि अर्को अल्टरनेटिभ खोज्नु परेको थियो। Best idea is on day one तपाईँ काठमाडौँ अथवा पोखरा अथवा कुनै आफ्नो लोकेसनदेखि चाहिँ के गर्नुहोस् भन्दाखेरि फर्स्टमा तपाईँ आफ्नो टार्गेट चाहिँ तातो पानीसम्मको बनाउनुहोस् है। तपाईँ बसमा गए पनि अथवा हाइसमा गए पनि, आफ्नै मोटरसाइकल स्कुटरमा गए पनि on day one यो target should be up to तातो पानी। काठमाडौँदेखिको कुरा गर्ने हो भने तातो पानीसम्म guys it's 330 kilometer भएको थियो हाम्रो यो ठाउँदेखि। गाइज, बेनी चाहिँ ठ्याक्कै 287 kilometer छ। तपाईँहरू बेनीदेखि अझै आधा एक घन्टा बाइक राइड गर्नुभयो भने तातो पानी पुगिन्छ। तातो पानी भनेको 320-30 किलोमिटर यस्तै छ। So on day one you reach up to तातो पानी। त्यहाँ मजाले कुनै एउटा होटेलमा स्टे गर्ने, राति रेस्ट गर्ने अनि डे टूको लागि चाहिँ प्रिपेयर गर्ने। So on day one it will be a full
Travel day, either by bus or by your motorcycle. For example, काठमाडौँदेखि हामी बिहान 5:30मा राइड स्टार्ट गर्दाखेरि चाहिँ 4, 4:30 बजीतिर हामी चाहिँ मजाले कहाँ पुगिसकेका थियौँ? तातो पानीमा पुगिसकेका थियौँ। उज्यालै थियो, होटलहरू खोज्यो भने मजाले पाइन्छ, रेस्ट गर्ने टाइम पनि हुन्छ, बाटोमा चिया खाजा खाना खाँदै जाँदा पनि मजाले पुगिन्छ। काठमाडौँदेखि स्टार्ट गर्नुभयो भने डे वानको बेस्ट पार्ट के हुन्छ भन्दाखेरि गाइज, मुगलिनदेखि पोखरासम्मको बाटो यति दामी बनेको छ, लाइक न्युली कन्स्ट्रक्टेड, एकदमै राम्रो रोड मार्किङहरूदेखि लिएर एकदमै A1 क्वालिटीको रोड छ है। If you compare it with other parts of Nepal, अति नै दामी, अति नै मोडर्न देखिन्छ। सो तपाईँ काठमाडौँदेखि चाहिँ एकदमै आफ्नो राइड इन्जोय गर्दै सुरुमा तातो पानी पुग्नुहोस्। त्यही बाटो हो, मुस्ताङ जाने बाटो पनि त्यही हो। तपाईँहरू मुस्ताङ जानुभएको छ भने तपाईँहरूलाई थाहा होला, जोमसोम जाने बाटोमा पर्छ तातो पानी भन्ने ठाउँ। तातो पानी भनेको त्यो जङ्सन पोइन्ट हो, जहाँदेखि चाहिँ तपाईँ अब जोमसोम अरू मुक्तिनाथ जानुभयो भने सिधै जाने बाटो छ नछोडिकन भने तातो पानीदेखि चाहिँ तपाईँ राइटतिर लाग्नुभयो, त्यहाँ एउटा ठ्याक्कै बोर्ड राखेको छ, पुल छ, त्यहाँदेखि चाहिँ लाग्नुभयो भने हाम्रो यो नर्थ एबिसीको बाटो छुट्टिन्छ। सो तातो पानी चाहिँ फर्स्टमा पुग्नुहोस्। कसरी पुग्न सकिन्छ, you make it a plan. अनि गाइस, तपाईँ मानौँ डे वानमा तातो पानी एकदमै टाइममा पुग्नुभयो र तपाईँ आफ्नो बाइकमा हुनुहुन्छ र म हुम खोलासम्मै बाइक लान्छु भन्नुभयो भने के हुन्छ त भन्दाखेरि बाटो एकदमै अफ रोड छ, मैले भनिसकेँ, एकदमै न्युली कन्स्ट्रक्टेड ग्राभल अनि अफ रोड बाटो छ। अनि त्यो पुरै गाडिने, बाइक चाहिँ माथि चढ्दै नचढ्ने, एकदमै उकालो छ, एकदमै टफ छ होइन। लाइक हामी मनाङ जाँदाखेरि चाहिँ एकदम इजिली लगेको, हामी सबैजनाले चाहिँ इजिली मनाङको बाटोमा बाइक राइड गरेका थियौँ र पनि हामी सकिरहेका थिएनौँ होइन। अनि बाटोमा डिफ्रेन्ट ठाउँमा त्यहाँ निलगिरी हाइड्रो प्रोजेक्टको चाहिँ ठुलो त्यो स्टेसनहरू छ ठाउँ ठाउँमा होइन। त्यो हाइड्रोले नै बनाएको बाटो हो भन्छ। त्यो हाइड्रो बनाउनलाई चाहिँ सामान ओसार पोसार गर्नलाई चाहिँ बनाएको बाटो हो। त्यही भएर त्यो बाटो चाहिँ तपाईँको लाइक प्राइभेट भेहिकल्सको लागि एकदमै नहुने खालको छ कि, लाइक बाइक, स्कुटर अरू प्राइभेट कार्सहरू छ भने त हुँदै नहुने खालको छ। त्यो बाटोमा चाहिँ फेरि त्यो बोलेरो क्याम्परहरू अति मजाले कुद्छ, तर बाइक चाहिँ लग्न सकेका थिएनौँ हामी। अनि के दुःख पाइन्छ भन्दाखेरि तपाईँ बाइक लान सक्नुभयो भने त ठिकै छ होइन, कोही कोहीले लगेको पनि हुन्छ अरे, तर म्याक्सिमम् केसमा जसले लानुहुन्छ नि के हुन्छ भन्दाखेरि बाइक माथि गएर आइदर मजाले ध्वस्तै पाराले बाइक बिग्रिन्छ, त्यो चेन स्पोकेटहरू चेनहरू पुरै चुर्नेदेखि लिएर एकदमै दुःख पाउने, फेरि फर्किँदाखेरि अर्को गाडी रिजर्भ गरेर त्यो गाडीमा बाइकलाई लोड गरेर अनि फर्काउनु पर्ने स्थिति हुन्छ। सो जस्ट इन केस तपाईँले आफ्नो रेन्टहरू बचाउन खोज्नुभयो अथवा चाहिँ बाइकमै एडभेन्चर गर्न खोज्नुभयो भने अर्को एउटा एडभेन्चर थपिन सक्छ, दुःख पाउन सक्नुहुन्छ होइन। त्यो माथि होटेलमा एकजना आमा हुनुहुन्थ्यो, उहाँले मेरो भिडियोमा धेरै कुराहरू सेयर पनि गर्नुभएको छ, योभन्दा पहिलाको एपिसोड वाइजको ब्लगहरू हेर्नुहोस् होला होइन। अनि उहाँले के सजेस्ट गर्नुभएको थियो भने please don't bring your bike, scooter नल्याउनुहोस्, तलै राखेर आउनुहोस्, किन भन्दाखेरि त्यस्तो गर्दाखेरि तपाईँको अझै खर्च थपिन सक्छ, दुःख पाउन सकिन्छ होइन। अनि तपाईँको टाइम स्केड्युल टाइट छ भने टाइम लस हुनसक्छ है। सो हामीले लान नसकेपछि त्यहाँ बिचमा हाइड्रोको एउटा स्टेसन छ, त्यहाँ गार्ड दाइ हुनुहुन्थ्यो, रात परिसकेको थियो होइन, राति अझै गाह्रो हुन्छ, किन भन्दाखेरि हामी 4-5 बजीतिर त पुगेका हुन्छौँ तातो पानी, त्यहाँदेखि चाहिँ हुम खोला बाइकमा जान्छु भन्यो भने के हुन्छ, एक त बाटो खराब छ, त्यही माथि तपाईँको टाइम पनि अँध्यारो भइसकेको हुन्छ, कि त दिउँसो गयो भने चाहिँ ठिकै पनि होला, मेबी सकिन्छ पनि if you are like एकदमै गुड स्किल छ, बाइक पनि राम्रो कन्डिसनमा छ, सोलो हुनुहुन्छ भने अझै मेबी सकिन्छ, तर राति चाहिँ अति नै अप्ठ्यारो होइन। सो त्यहाँ एकजना गार्ड दाइ हुनुहुन्थ्यो त्यो हाइड्रोको अफिसमा, अनि त्यो दाइलाई चाहिँ फकाएर त्यो दाइले पनि अब हुन्छ नि पार्किङ गरेको पर बाइक 500 माग्दै हुनुहुन्थ्यो। बल्ल बल्ल चाहिँ चारवटा बाइक हामीले उहाँ दाइले 1000 रुपियाँ तिरेर चाहिँ बाइक त्यहाँ पार्क गरेका थियौँ। त्यो दाइले चाहिँ ढुक्क भएर जानुहोस् अब चाहिँ, अनि बाइक म हेरिदिन्छु, 1000 रुपियाँ चाहिँ लिन्छु भन्नुभएको थियो। सो यस त्यसरी म्यानेज गर्नु परेको थियो, दुःख नै पायौँ भनौँ है। त्यहाँ चाहिँ अलिकति हामीलाई कस्तो कस्तो भएको थियो कि अब के गर्ने कसो गर्ने, पछाडि फर्क्यौँ भने आधा एक घन्टा बाइक चलाइसकेका थियौँ होइन। सो फर्किन पनि नमिल्ने, अब त्यहाँबाट माथि जानलाई फेरि गाडी बोलाउनु पर्ने राति, अनि त्यसपछि बाइक पार्किङ गरेको पनि छुट्टै चार्ज, अनि बाइक पनि फेरि कसो के होइन, नयाँ ठाउँमा अलिकति डर पनि हुन्छ नि त कता कता, झन् नयाँ बाइकहरू थियो हाम्रो है। सो तपाईँहरूलाई डे वानको आइडिया भयो है, डे वानमा के गर्ने के नगर्ने कसरी गर्ने, अब डिसिजन तपाईँहरू आफै लिनु होला के गर्न सकिन्छ। डे टूमा एकदमै बिहान है, अर्ली इन the morning 4-5 बजीतिर उठ्नुहोस्, उज्यालो हुनासाथ तपाईँ बाहिर रोडमा आउनुभयो भने त्यहाँ बोलेरो क्याम्पर्सहरूको चाहिँ लाइन लागेको हुन्छ। त्यो दाइहरूसँग कन्ट्याक्ट गरेर के गर्नु होला भने गाडी रिजर्भ गर्न पर्यो। त्यहाँदेखि तपाईँलाई कति लाग्छ भन्दाखेरि तपाईँ ग्रुपमा जानुभयो भने एकदम बेस्ट, ग्रुपमा हुनुहुन्न भने अरू ग्रुपसँग मिल्न पर्यो, त्यहाँ खोज्न पर्यो कसरी हुन्छ। उनीहरू रिजर्भमा जाने रहेछन् र रिजर्भको भाडा कति भन्दाखेरि 8000, तपाईँले एउटा गाडीलाई 8000 तिर्नुपर्ने हुन्छ र 6जना चाहिँ भित्र बसेर कम्फर्टेबली जान मिल्छ है। सो पर हेड 1300 समथिङ चाहिँ तपाईँको त्यहाँ खर्च पनि आउँछ। त्यो गाडी चाहिँ 2 घन्टा जति चढ्नुभयो भने तपाईँलाई त्यो गाडीले हुम खोला पुर्याइदिन्छ। जति टाइममा पुग्नुभयो त्यति सजिलो हुन्छ, किन भन्दाखेरि डे टू भनेको फुल ट्रेकिङ गर्ने हो, 10-11 घन्टाको ट्रेक हुन्छ। टाइममै हुम खोला पुग्नुभयो भने हुम खोलादेखि चाहिँ फर्मली तपाईँको ट्रेक स्टार्ट हुन्छ अन डे टू।
अब हुम खोला पुगिसकेपछि त्यहाँ चाहिँ एउटा टी हाउस छ, हामी राति त्यही बसेका थियौँ। सो तपाईँ डे वानमै हुम खोला पुग्नुभयो भने बस्ने होटेल भनौँ, टेन्ट भनौँ, टी हाउस भनौँ होइन, त्यस्तो लग्जरी होटेलहरू त एक्सपेक्ट नै नगर्नु यो ट्रेकभरि नै होइन। सो तपाईँहरू चाहिँ के गर्नुहुन्छ भन्दाखेरि त्यहाँ टी हाउस छ, चिया खाजा खाने हो कि ब्रेकफास्ट गर्ने हो अथवा पानी सानी भर्ने भए पनि अथवा स्न्याक्सहरू के के चाहिन्छ, केही किन्न छ भने पनि त्यहाँ लिनु होला। महँगो चाहिँ एकदमै महँगो पर्छ त्यहाँ, त्यही भएर सबै कुरा तलबाटै क्यारी गरेको राम्रो। त्यो पनि म अहिले यो भिडियोको पछितिर चाहिँ टिप्सहरूमा चाहिँ सेयर गर्छु, लास्टसम्म हेर्नु होला। तपाईँहरूलाई धेरैवटा आइडियाहरू चाहिँ म यहाँ दिनेवालामा छु है त। खोलाको त्यो होटेल नजिकै ट्याक्कै चाहिँ अब भर्याङ स्टार्ट हुन्छ सानो होइन। तपाईँले त्यहाँ एउटा बोर्ड पनि देख्नुहुन्छ, त्यो बोर्डको फुटेज म यहाँ पनि राखिदिन्छु, किन भन्दाखेरि त्यहाँ मजाले एक्सप्लेन गरेको छ कुन स्टप कति घन्टापछि आउँछ र कहाँ कहाँ चाहिँ टी हाउस छ र तपाईँको होल ट्रेक जर्नी कति आवर्सको हुनेवालामा छ भन्ने डिटेल्स र त्यो रोड म्याप चाहिँ त्यही बोर्डमा छापिएको छ, यहाँ पनि राखिदिन्छु, मजाले हेर्नुहोस् है त। हुम खोलादेखि सबसे फर्स्टमा र सबसे अमेजिङ लोकेसन चाहिँ जम्मा 2 घन्टामा चाहिँ आउनेवालामा छ, के त भन्दाखेरि फुतफुते वाटरफल। गाइस, त्यो फुतफुते झर्ना म्याग्दी जिल्लामा छ है। यो ठाउँहरू सबै म्याग्दी जिल्लामा पर्छ र त्यो फुतफुते झर्ना चाहिँ यति ब्युटिफुल लागेको थियो नि हामीलाई, like we were totally amazed by the beauty of that waterfall है। तपाईँहरूलाई सुरुमै पनि भनिदिउँ, यो बाटोभरि एकदमै लग्जरी होटेलहरू कहीँ पनि छैन। राति बस्दाखेरि पनि टेन्ट अनि टी हाउसमा नर्मल एकोमोडेसनमा बस्नुपर्ने हुन्छ भने खानाहरू पनि एकदमै सिम्पल हुन्छ, एकदमै लेस एक्सप्लोर ठाउँ हो, अलिकति नयाँ ट्रेक रुट पनि हो यो होइन। यो साउथ एबिसी भन्दा एकदमै फरक छ। नर्थ एबिसी भन्ने बित्तिकै मान्छे अहिले किन पनि चुज गर्दै गरेको छ भन्दाखेरि एकदम नयाँ छ अनि बाटोमा पर्ने भ्यू पोइन्टहरू अति नै दामी छ, ब्युटिफुल पनि छ अनि धेरै कम मान्छे जाने अनि अलिकति लेस टच्ड, अलिकति लेस एक्सप्लोर ठाउँहरू धेरैलाई मन पनि पर्छ नि त। सो त्यो हिसाबले यहाँ होटेलहरू त्यति धेरै डेभलप भइसकेको छैन। तर कस्तो भन्दाखेरि every 2 hours, 2.5 hours तपाईँले एउटा एटलिस्ट टी हाउस, पानी, चिया, खाजा केही खान्छु, एकछिन रेस्ट गर्छु भन्दाखेरि त्यस्तो ठाउँहरू चाहिँ एकदमै त्यस्तो पोइन्टहरू चाहिँ हरेक 2 to 2.5 आवर्सको ग्यापमा चाहिँ मजाले भेट्न सक्नुहुन्छ है। त्यसपछि आउने भनेको सादी खर्क भन्ने ठाउँ हो। त्यसपछि आउँछ गुफाफाट। गुफाफाटमा चाहिँ मजाले खाना खान सकिन्छ। कहिलेकाहीँ ढिलो भयो भने सादी खर्कमा नै खाना खान पाइयो। सो तपाईँ चाहिँ बाटोमा एउटा चाहिँ अब आफ्नो पाएक पर्ने ठाउँमा रोकेर रेस्ट गर्दै लन्च पनि त्यही बाटोमा गर्नुपर्ने हुन्छ है। अनि खाना खाइसकेपछि 5-10 मिनट रेस्ट गरिसकेपछि फेरि ट्रेक जर्नी चाहिँ कन्टिन्यू हुन्छ। एटलिस्ट पनि तपाईँहरू भुस्केट मेलासम्म पुग्ने चाहिँ टार्गेट गर्नुहोला। तपाईँहरू एकदमै अर्ली इन the morning राम्रै पेसमा चाहिँ जानुभयो भने तपाईँहरू डे टूमा चाहिँ पञ्चकुण्ड लेक नै पुग्न सकिन्छ। पञ्चकुण्ड लेक भनेको अलमोस्ट the and point नै हो यो ट्रेकको, धेरै लङ जर्नी छैन नि त। सो तपाईँहरू पञ्चकुण्ड चाहिँ टार्गेट राख्नु होला, पुग्यो भने एकदमै राम्रो, पुग्न सकिएन भने तपाईँहरू एटलिस्ट पनि कहाँ गएर बस्ने भन्दाखेरि भुस्केट मेलामा बस्ने। ओके, अब चाहिँ डे थ्रीको कुरा गरौँ। डे थ्रीमा तपाईँ भुस्केट मेलामै बस्नुभएको छ भने पनि भोलिपल्ट अर्ली इन the morning बिहानै उठ्ने, अँध्यारोमै उठ्ने, पानी सानी खाने, फ्रेस हुनु छ भने फ्रेस हुने, वासरुमहरू जानु छ जाने, अनि त्यसपछि डे थ्रीको फेरि चाहिँ ट्रेक स्टार्ट हुन्छ है। This is the main day, this is the main day because guys you are going to see the amazing Annapurna first base camp, Panchkund lake, त्यसपछि बाटोको पुरै जर्नीहरू अनि तपाईँको ट्रेक जर्नीको एन्ड पोइन्ट पनि आजकै डेमा हुनेवाला छ। So day three is very very special. तपाईँहरू भुस्केट मेलादेखि चाहिँ अलमोस्ट गाइस 3 घन्टा लाइक बाटो सजिलो छ होइन। डे टूको जर्नी अलिकति स्टिफ छ, उकालो छ, तर डे थ्रीमा लेन्दी चाहिँ फिल भयो हामीलाई भुस्केट मेलादेखि पञ्चकुण्ड जाँदा। तर बाटो कस्तो भन्दाखेरि सिधा, उकालोहरू उक्लिनु नपर्ने खासै, अलमोस्ट बाटो सिधा, अलि साँगुरो, एकदमै साँगुरो ट्रेल छ होइन। But you can enjoy the journey. त्यस्तो धेरै स्याहाँ स्याहाँ र फ्याँ फ्याँ हुँदैन, किन भन्दाखेरि आजको बाटो अलमोस्ट सम्म हुन्छ। पञ्चकुण्ड पुग्ने बित्तिकै सबसे फर्स्टमा के गर्नु होला भने त्यहाँको होटेलमा खाना चाहिँ अर्डर गरिहाल्नु होला है। तपाईँहरू कतिजना छ आफ्नो खाना अर्डर गर्ने, किन भन्दाखेरि त्यहाँ एक्सप्लोर गर्दै गर्दा माथिको भ्यू पोइन्टबाट फर्किने बेलासम्म खाना रेडी भइसकेको हुन्छ। हामी बिर्स्या थियौँ, सो हामीलाई चाहिँ त्यहाँ खाना खाने कुराहरूमा अलिकति अल्झ्यौँ, ढिलो पनि भयो, फर्किँदाखेरि सजिलो हुन्छ नि त। सो तपाईँहरू त्यहाँ खाना अर्डर गर्नु होला। अनि पञ्चकुण्ड लेक अति नै बवाल छ गाइज, बेस्ट हुन्छ नि, one of the best. Phutphute waterfall एउटा चाहिँ अति नै दामी लागेको ठाउँ हो मलाई त्यहाँ चाहिँ। त्यसपछि पञ्चकुण्ड लेक, हामी चाहिँ डिसेम्बरमा हुँदाखेरि it was totally frozen र त्यो मेरो फ्रोजन लेकमाथि फर्स्ट एक्सपिरियन्स भएकोले पनि अति नै रमाइलो गऱ्यौँ है। मस्त त्यहाँ स्केटिङहरू गरियो होइन। सो तपाईँहरू पञ्चकुण्ड लेकमा पुग्नुभयो, त्यहाँ खाना अर्डर गर्नुभयो, पञ्चकुण्ड लेक मजाले घुमिसकेपछि फोटो भिडियो खिचिसकेपछि त्यहाँबाट फेरि अर्को 45 मिनट्स जति तपाईँहरू माथि चढ्नुपर्ने हुन्छ। त्यो अलिकति टफ हुनसक्छ, किन भन्दाखेरि यो पोइन्टसम्म आउँदाखेरि थकाइ पनि मस्त लागिसकेको हुन्छ है। अनि त्यसपछि फेरि माथि चढ्नु पर्दाखेरि चाहिँ अलिकति कस्तो थाकेको महसुस चाहिँ हुन्छ होइन, तर चाहिँ नछुटाउने। त्यहाँदेखि 45 मिनट्स माथि जानुभयो भने ठ्याक्कै यो नमस्ते अन्नपूर्ण बेस क्याम्प भन्ने भ्यू पोइन्ट देखिन्छ। अनि त्यो भनेको 4190 मिटरको एल्टिट्युडमा पनि हो। त्यहाँदेखि फेरि त्यो लेकको चाहिँ मस्त भ्यू देखिन्छ माथिबाट। It will look different, it will look amazing. त्यो माथिबाट टोटल लेकको साइज तपाईँले हेर्न सक्नुहुन्छ। र त्योभन्दा माथि अझै पनि ठाउँहरू छ, एक दुईवटा भ्यू पोइन्ट भयो, बेस क्याम्प अझै अलिकति पर छ। सो त्यहाँदेखि चाहिँ कहाँ कहाँसम्म जान सकिन्छ त्यहाँ तपाईँहरूले सोध्नुभयो भने पनि भनिदिनुहुन्छ। हामी पञ्चकुण्ड लेकपछि माथि भ्यू पोइन्ट गयो, भ्यू पोइन्टबाट हामी फर्केका थियौँ। तर अर्को आधा एक घन्टा हिँड्यो भने अझै अर्को एउटा पनि पोइन्ट आउँछ भन्ने चाहिँ त्यहाँ कुरा आइरहेको थियो। हामीले सोद्धाखेरि त्यहाँको लोकल दाइहरूले पनि त्यही भन्नुभएको थियो। सो तपाईँहरू जान चाहनुहुन्छ भने जानुहोला होइन, तपाईँहरूसँग टाइम भयो अथवा कहिलेकाहीँ मान्छेहरू त्यहाँ पुगेर राति त्यही पनि स्टे गर्ने प्लान गर्छ। So how many days do you have होइन, त्यो टोटल तपाईँमा डिपेन्ड गर्छ। 3 nights, 4 nights, 5 nights, यो त आफ्नो कुरा हो नि त। सो कति दिन बस्ने, कति रमाइलो गर्ने, के छ प्लान, के छ बजेट, त्यो अनुसारले तपाईँहरू प्लानिङ गर्नुहोला। होइन भने पञ्चकुण्ड लेक अनि बेस क्याम्पको त्यो बोटसम्म पुगिसकेपछि यो ट्रेक चाहिँ कम्प्लिट भएको मानिन्छ है। टपमा आएर पनि तपाईँहरू मस्त फोटो भिडियोहरू खिच्नु होला, रमाइलो गर्नु होला, भ्यूहरू एकदमै इन्जोय गर्नु होला। र फर्केर तपाईँहरू ठ्याक्कै पञ्चकुण्डको जुन त्यो बेस क्याम्प छ जहाँ चाहिँ टेन्टहरू लागेको पनि देख्न सक्नुहुन्छ, त्यो ठाउँमा फर्किसकेपछि त्यहाँ मस्त खानासाना खाने, खाना खाइसके पछाडि अब फेरि त्यहाँदेखि चाहिँ हाम्रो जर्नी ब्याक हुन्छ। र गाइस डे थ्रीमा चाहिँ तपाईँहरूले ट्रेक मजाले गर्नुभयो भने you can cover and you can save your time on this day. Guys हामी डे थ्रीमा चाहिँ पहिला त हुमखोला आयौँ, हुमखोला आउँदै रात परिसकेको थियो। र गाइस त्यहाँ आइसके पछाडि चाहिँ त्यहाँ गाडी चाहिँ वेटिङमा थियो र हामी त्यहाँबाट फेरि बोलेरो क्याम्पर चढेर चाहिँ तातो पानी ब्याक टु बेनीसम्म आउन सकिन्छ। डे थ्रीको एन्डमा ढिलै भए पनि तपाईँहरू हुमखोला तातो पानी हुँदै अप टु बेनी आउन सकिन्छ। But I will suggest day थ्रीमा तपाईँहरू फर्केर तातो पानीको होटेलमा स्टे गर्नुहोला। त्यो स्टे गर्दाखेरि चाहिँ बेस्ट हुन्छ। किन बेस्ट हुन्छ त्योभन्दा पहिला तपाईँहरूलाई भनिहालौँ, तपाईँहरू चाहिँ हुमखोलाको त्यो होटेलको नम्बर चाहिँ बोकेर जानुहोला माथि। अनि फर्किँदाखेरि माथि टपमा चाहिँ कहीँ पनि नेटवर्कहरू केही टिप्दैन, एनसेल एनटिसीको केही पनि टिपेको थिएन हामी जाँदासम्म। अहिले बन्यो भने थाहा छैन, किन भन्दाखेरि बन्ने कुरा चाहिँ छ भनेर त्यहाँ आन्टीहरूले सुनाउनु भएको थियो। अनि गाइज यस तपाईँहरू नम्बर लिएर जानुभयो भने वाइल रिटर्निङ ब्याक फुतफुते झर्ना आउँदाखेरि त्यो नेटवर्क टिप्छ र त्यहाँबाट फोन गरेर तपाईँहरूले चाहिँ त्यहाँ हुमखोलामा चाहिँ गाडीलाई भनिदिन भन्नुभयो भने they will arrange vehicle for you. त्यही फेरि 8000 रुपियाँ तिरेर त्यहाँबाट तातो पानी फर्किनु पऱ्यो नि त। सो त्यहाँ गाडी भएन भने गाह्रो हुनसक्छ। सो तपाईँहरू त्यो गाडीको नम्बर, होटेलको नम्बरहरू बोकेर जानुहोला, जहाँदेखि नेटवर्क टिप्छ त्यहाँबाट फोन गरेर हामी फर्किँदैछौँ, यति बेरमा आइपुग्दैछौँ, तपाईँहरू त्यहाँ चाहिँ गाडी मिलाइदिन भनेर भन्नुभयो भने they will arrange it for you, so that तपाईँहरू तातो पानीसम्म फर्किन पाउनुहुन्छ डे थ्रीको एन्डमा है। त्यो ठाउँको नामबाट पनि थाहा हुन्छ तातो पानी, त्यहाँ नेचुरल हट स्प्रिङ छ ठाउँ ठाउँमा, होटेलहरूको त्यो आर्टिफिसियल हो कि के हो थाहै भएन है हामीलाई, त्यहाँ त्यो गर्न नै भ्याएनौँ, तातो पानीको होटेलमा बस्नै पाएनौँ, ढिलो भइसकेको थियौँ, हामी बेनी आयौँ होइन। तातो पानीको होटेलमा बस्यो भने फाइदा के हुन्छ भन्दाखेरि भोलिपल्ट बिहानै उठेर त्यहाँको नेचुरल हट स्प्रिङ अनि अथवा तातो पानी के छ त्यहाँ मस्त चाहिँ आफ्नो ट्रेकभरिको थकान मेटाउनलाई त्यहाँ तातो पानीमा नुहाउने। अनि त्यसपछि डे फोरमा early in the morning or after breakfast, after having bath in that natural hot spring तपाईँहरू फर्किन सक्नुहुन्छ back to your location, Pokhara, Kathmandu, कहाँ फर्किने हो। गाइस हामी डे फोरको इभिनिङमा मजाले राइड गर्दै चाहिँ हामी काठमाडौँ फर्किसकेका थियौँ, एकदम कम्फर्टेबल। सो हामीलाई चाहिँ त्यस्तो हेक्टिक कहीँ पनि भएन, 3 नाइट्स 4 डेजमा चाहिँ मजाले भ्याइएको थियो है। हामी मोटरसाइकलमा जाँदाखेरि, तपाईँहरू बसमा जानुभयो भने मेबी एक दिन एक्सटेन्ड हुन्छ, अथवा बाइकमै पनि एक दिन एक्सटेन्ड गरेर बस्नुभयो भने अलिकति रेस्ट गर्दै रिल्याक्स गर्दै पनि जान पाइन्छ। So this was all about itinerary. केही कन्फ्युज केही डाउट भयो भने कमेन्ट पनि गर्नु होला, मैले केही छुटाएको हुनसक्छु, I will reply you in my comment section. मजाले म्यासेज गर्नुहोस्, त्यहाँ कमेन्ट गर्नुहोस्, म लिङ्कहरू पनि राखिदिन्छु, इन्स्टाग्रामहरूमा पनि मलाई कनेक्ट गर्दा हुन्छ। Guys after itinerary now let's talk about budget. Minimum पनि 12,000 चाहिँ पर हेड बोक्नु होला। ग्रुपमा जानुभयो भने 12,000ले मजाले भ्याइन्छ भने अप टु 15,000 भयो भने you will have at least less risk. मजाले यो ट्रेक चाहिँ कम्प्लिट गर्न सकिन्छ गाइस 12देखि 15 हजारमा है। अब म्याक्सिमम् बजेटको लिमिट हुँदैन होइन, तपाईँ के खानुहुन्छ, कस्तो कस्तो ठाउँमा बस्नुहुन्छ, बाटोमा कहीँ अब एक्सटेन्ड गरेर बसियो भने त्यो अनुसारले खर्च हुन्छ। तर staying strictly on this trek only 12देखि 15 हजारमा चाहिँ मजाले सकिन्छ। अब मेन खर्चहरू केमा आउँछ भन्दाखेरि तपाईँहरू बाइकमा जानुभयो भने एउटा फ्युल खर्च भयो होइन, लाइक मैले 3500 कतिको फ्युल चाहिँ राखेको थिएँ। अब 330 किलोमिटर जाने, 330 किलोमिटर फर्किने होइन, त्यो भनेको 660 किलोमिटर भयो। अब तपाईँको बाइकको माइलेज कति दिन्छ, कसरी दिन्छ, त्यो अनुसारले तपाईँले चाहिँ फ्युल अप गर्नुपर्ने हुनसक्छ आफ्नो बाइकमा। अब तपाईँहरू दुईजना आउनुभयो भने सेयर गर्न सकियो, अथवा बसमा जानुभयो भने बसको रेन्ट जोड्न पर्यो। दिउँसोको हाइसहरूमा जानुभयो भने त्यही अनुसारको अब हाइसको भाडा कति छ प्लान गर्नुहोस्। सो एउटा त तपाईँहरूको आउने जाने खर्च भयो, बाटो खर्च होइन। सो तपाईँको भेहिकल र ट्राभल कस्ट पछिको खर्च भनेको तपाईँहरू राति स्टे गर्ने खर्च चाहिँ अलिकति बढी हुन्छ। सबभन्दा बढी तपाईँहरू जति माथि गएर बस्नुभयो नि, प्याकेजहरू त्यति महँगो छ क्या। लाइक 1500, 2000देखि 2500सम्मको प्याकेज सिस्टम हुँदो रहेछ होइन। प्याकेज सिस्टम भनेको कस्तो भन्दाखेरि राति सुत्न पाउने, रातिको डिनर खाना खुवाउँछ तिनीहरूले, अनि भोलिपल्ट ब्रेकफास्ट। ब्रेकफास्ट भनेको त्यही चिया, ब्रेड अनि चना, अन्डा, यस्तै यस्तै खालको एकदम सिम्पल ब्रेकफास्ट हुन्छ होइन। सो तपाईँहरूको चाहिँ ब्रेकफास्ट, डिनर अनि स्टे गरेर चाहिँ अप टु 2500 चार्ज गर्छ तिनीहरूले होइन। जति माथि जानुभयो 500 थपिन्छ क्या एटलिस्ट। सो तपाईँहरू 3 राति बस्नुभएको छ भने तपाईँहरूको एभरेजमा 6000 जति चाहिँ तपाईँको त्यो रातिको स्टे र खानामा जान्छ होइन। सो खाना प्लस ट्राभल खर्च भयो मेन। अनि त्यसपछि दिउँसो पनि खाना खान पऱ्यो होइन। र गाइस, डेको लन्च पनि त्यही नै हो। लाइक सबसे टपमा पञ्चकुण्डमा सादा खानाको मात्रै 900 पर प्लेट लिएको थियो होइन। त्योभन्दा तलको पोइन्टमा चाहिँ 700 थियो, अझै तल आउनुभयो भने 600 थियो। मिन्स भनौँ न 800 900 चाहिँ खानाको जोड्न पऱ्यो पर डे। 4 दिनसम्म खाना खानुभयो भने एभरेजमा त्यो पनि 2000 मिनिमम तपाईँको खानामा जान्छ होइन। Fuel or your travel expenses, त्यसपछि गएर राति प्याकेजको खर्च, त्यसपछि गएर दिउँसो खाना खान पऱ्यो, बाटोमा चियाहरू खान पऱ्यो, कहिलेकाहीँ कोल्ड ड्रिङ्क्सहरू अथवा एनर्जी ड्रिङ्क्सहरू खान पऱ्यो भने त्यसको चाहिँ खर्चहरू जोड्दाखेरि 12-15 हजारमा मजाले भ्याइन्छ। अब त्योभन्दा बढी तपाईँहरू जति स्पेन्ड गर्नुभयो, it's all up to you। Exactly त्यो हरेक कुराको कस्टिङ कस्तो थियो भन्दाखेरि जति माथि जति एल्टिट्युडमा गयो नि त्यति नै प्राइस थपिने। अब उहाँहरूले त्यो क्यारी गरेर लानुपर्छ नि त। तिलिचो ट्रेक गयो भने अथवा गोसाइकुण्ड गयो भने त्यहाँ के देखिन्छ भने घोडा, खच्चड, त्यसपछि गएर त्यस्तै त्यो सामान क्यारी गर्ने एनिमलहरू हुन्छ। तर यो ट्रिपभरि चाहिँ मैले त्यो कहीँ पनि देखिनँ, त्यो त्यहाँ छैन क्या। लेस एक्सप्लोर भनेको थिएँ नि त मैले सुरुमै, त्यही भएर पनि त्यो खर्च अथवा त्यो सामानको कस्टिङहरू चाहिँ महँगो हुन गएको हो। Let's talk about Red Bull like energy drink। त्यो नर्मल त्यो येलो कलरको क्यानमा जुन आउँछ नि, त्यसको प्राइस 500, 600 थियो होइन। तपाईँको ब्ल्याक टीको अप टु 200, मिल्क टी हो भने 250, कफीहरू छ ब्ल्याक कफीको त्यस्तै 150, 200 थियो होइन। पानीहरू त मजाले धाराको पानीहरू खाँदा हुन्छ, सबैले त्यही नै खाने रहेछन्। मिनरल वाटर नपाउने, नुडल्सहरू एक प्याकेटको 100, 150सम्म लिन्छ। सो त्यो सामानहरू महँगो हुन्छ, त्यही भएर त्यो स्न्याक्सहरू चाहिँ काठमाडौँबाट अथवा आफ्नो ठाउँबाट बोकेर गएको राम्रो। त्यसरी तपाईँको बजेटहरू अलिकति मिनिमाइज गर्न सकिन्छ। खर्चहरू भनेको यस्तै यस्तै नै हो होइन। मैले लगभग खर्चहरूको कुरा गरेँ। जुन मैले तातो पानीदेखि हुम खोला अनि हुम खोलादेखि तातो पानीको जुन बोलेरो क्याम्परको कुरा गरेको थिएँ, त्यो चाहिँ छुटाउनै हुँदैन। किन भन्दाखेरि त्यहाँ तपाईँले रिजर्भ गर्दाखेरि 8000 तिर्नुपर्छ। पर हेड डिभाइड गर्दा पनि आउने जाने गरेर अप टु 2500सम्म त्यहाँ जान सक्छ है तपाईँको। सो सबै खर्चहरू जोड्नुहोस् अनि तपाईँहरू आफ्नो हिसाबले पनि प्लानिङ गर्नुहोस्। हामी डबल डबल गएको थियौँ बाइकमा, हामीले 12-13 हजारमा चाहिँ मजाले सबै कुरो म्यानेज गरेका थियौँ। तपाईँहरू अप टु 15,000 बोक्नुहोस्। गाइज, अर्को टिप है, माथि तपाईँको नेटवर्क नभइसके पछाडि डेटा, वाइफाई केही पनि एक्सपेक्ट नगर्नुहोस्। मोबाइल ब्याङ्किङ, ई सेवाहरू केही पनि चल्दैन। सो मस्ट क्यारी क्यास, सबै पैसा क्यासमा बोक्नु होला, होइन भने त्यहाँ पनि एउटा लफडा हुनसक्छ होइन। अब त्यो पे गर्नु पऱ्यो नि त, पे गर्दाखेरि तपाईँको फेरि मोबाइलमा पैसा छ, ई सेवामा पैसा छ भनेर चाहिँ हुँदैन। You must have to carry cash there। अब कुरा गरौँ guys, best season to travel। यो ट्रेक गर्दाखेरि बेस्ट सिजन के हुन्छ? म चार पाँचवटा राम्रै ट्रेक गएँ होइन। मैले के पाएँ भन्दाखेरि त्यस्तो बेस्ट सिजन भन्ने हुँदैन होइन। What is your expectation र तपाईँको टाइमिङ के छ, त्यो अनुसारले ट्राभल गर्नुभयो भने every season has its own beauty। Of course कुनै कुनै बेला चाहिँ अति नै च्यालेन्जिङ हुन्छ, जस्तै if it is continuously raining or snowfall भइरहेको छ भने त्यस्तो बेला टफ हुन्छ। Otherwise if weather is little bit of supportive, then तपाईँ चाहिँ जुन सिजनमा गए पनि त्यो सिजनको एउटा चाहिँ तपाईँले ब्युटी इन्जोय गर्न पाउनुहुन्छ। सेप्टेम्बर अक्टोबरतिर जानुभयो भने एक्सट्रिम कोल्ड नहुने अथवा चाहिँ ठिक्क खालको वेदर हुन्छ, भाइब्स पनि एकदमै त्यो उजाड, एकदमै सुक्खा रुखा हुँदैन, ठिक ठिकै हुन्छ, अलिकति ग्रिनरीहरू पनि एक्सपेक्ट गर्न सकिन्छ त्यो बेला गयो भने होइन। हामी चाहिँ डिसेम्बरमा जाँदाखेरि कस्तो थियो भन्दाखेरि that was extreme winter time। Nepali month अनुसार मङ्सिरको महिनामा हामी जाँदाखेरि।
अति नै जाडो थियो, ठाउँ ठाउँमा सबै वाटरहरू फ्रोजन थियो, एकदमै ड्राई थियो, त्यस्तो ग्रिन ग्रास भन्ने कहीँ पनि देख्न पाइएन होइन। अनि ठ्याक्कै स्नोफल पनि भइसकेको थिएन होइन, भर्खरै परेको हिउँहरू पनि त्यस्तो खेल्न पाइएन, अनि भनौँ न त्यस्तो ग्रिनहरू पनि इन्जोय गर्न पाइएन। तर के चाहिँ भयो भन्दाखेरि बाटोमा वाटरफलहरू पुरै फ्रोजन थियो, त्यो चाहिँ नयाँ देख्न पाइयो। त्यसपछि गएर लेक आफैमा पुरै फ्रोजन थियो होइन, अनि पुरानो हिउँहरू पनि बाटोमा भेटियो। अनि तपाईँको जुन हिमाल थियो त्यो चाहिँ फुल्ली स्नो क्याप्ड थिएन, त्यो अहिले प्राय धेरै ठाउँको त्यो सिचुएसन त्यस्तै नै छ होइन, ग्लोबल वार्मिङको इफेक्ट पनि भन्दो रहेछ होइन। तपाईँ अब मनसुनतिर जानुभयो भने त्यही अनुसारको ग्रिनरी देख्न पाइन्छ होइन, वाइल्ड फ्लावर्सहरू देख्न पाइयो होइन। अब तपाईँहरू दसैँ तिहारको बेलामा जानुभयो भने धेरै मान्छेहरू गएको हुन्छ, रस हुन्छ, भिडभाड हुन्छ होइन, त्यतिखेर एउटा छुट्टै रमाइलो हुन्छ। अनि हामी गएको मन्थमा अर्को फाइदा के पनि भएको थियो भन्दाखेरि त्यो टाइममा चाहिँ एकदमै धेरै डोमेस्टिक टुरिस्टहरू जाने सिजन पनि होइन नि त, मङ्सिर पुस भनेको। सो त्यतिखेर तपाईँहरू एकदमै रिल्याक्स पारामा हाम्रो ग्रुप थियो, फ्याटाफुटा मान्छेहरू पनि भेटिराखेको थियो, सुनसान पनि थिएन, भिडभाड पनि थिएन। सो हामीलाई चाहिँ त्यहाँ बस्न ओर्न प्रब्लम भएन। तर दसैँ तिहारको बेलामा त अति नै प्रब्लम हुन्छ गाइस, त्यहाँ टी हाउसहरू मजाले बनेको छैन, एकदमै लिमिटेड छ नि त। सो कहिलेकाहीँ चाहिँ अलिकति हुन्छ नि अब आफ्नै टेन्टमा बस्ने, कति मान्छेहरू आफ्नै क्याम्पिङ पनि गर्दा रहेछन् त्यहाँ होइन। प्रि इन्फर्म गरेर जानु भएन भने कहिलेकाहीँ ठाउँै नपाउन पनि सक्छ है। सो त्यो अनुसारले पनि सोच्नुपर्छ कुन टाइममा जाने। सो बेस्ट सिजन भन्नु पऱ्यो भने अब म्याक्सिमम् मान्छेहरूले तपाईँलाई सेप्टेम्बर अक्टोबर नै रेकमेन्ड गर्छ, अप टु नोभेम्बर पनि जान सकियो। अब एकदम हिउँ खेल्ने भयो, एकदम एक्सट्रिम विन्टर मनपर्छ भने डिसेम्बर जनवरीतिर गए पनि केही फरक चाहिँ पर्दैन जस्तो लाग्छ है मलाई। So guys, it will totally depend on your timing and तपाईँ चाहिँ के एक्सपेक्ट गर्नुहुन्छ त्यही अनुसारले जानु होला। If you want to love greenery monsoon or if you want to enjoy winter snowfall, अनि के मनसुन अथवा रेनी सिजनको टाइम छ भने don't forget to carry raincoats and don't forget to carry necessary gears that you will be needing in that situation है। ओभर साउथ एबिसी मान्छेहरूले नर्थ एबिसी प्रिफर गर्नुको अर्को कारण के पनि हो भन्दाखेरि they want to do self camping। यस मान्छेहरूले आफ्नै त्यो टेन्ट बोकेर आफै चाहिँ अब केही कुराहरू कुक गर्छ, त्यो सानो सानो युटेन्सिल्सहरू पाउँछ नि त। सो आफै क्याम्पिङ गर्ने, अलिकति एडभेन्चर ग्रुपमा चाहिँ अब आफ्नै टेन्टभित्र बस्ने, आफैले पकाएर खाने, त्यस्तो खालको चाहिँ भाइब्स लिन छ भने पनि this trek is very ideal। किन भन्दाखेरि सुरुमा त त्यो त्यसैको लागि फेमस थियो कि अहिले गएर चाहिँ त्यो टी हाउसहरू बनेको हो, सुरुमा त्यो पनि थिएन। त्यतिखेर मान्छेले कम्पलसरी आफ्नै सबै बोकेर जानु पर्थ्यो भने अहिले चाहिँ त्यो म्यान्डेटरी छैन। बोक्नुभयो भने it's up to you, तपाईँले बोक्नु भएन भने चाहिँ त्यही पनि फेसिलिटी छ होइन, म आफ्नो बोकेर जान्छु भन्यो भने त्यो अप्सन पनि ओपन छ है। यहाँ म लिस्ट गरिदिन्छु र जति पनि तपाईँले यो साइन बोर्ड्सहरू देख्नुहुन्छ त्यहाँबाट पनि कन्ट्याक्ट नम्बरहरू टिप्नुहोस्। किन भन्दाखेरि before you start your journey तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि उहाँहरूलाई कन्ट्याक्ट गर्नु पऱ्यो। अलिकति प्रि इन्फर्म भयो भने जहिले पनि सजिलो हुन्छ, त्यहाँ भिडभाड रहेछ भने पनि they will manage the places, they will manage everything for you होइन। तपाईँ चाहिँ विदाउट इन्फर्मिङ जानुभयो, अलिकति रस टाइममा जानुभयो भने त्यहाँ चाहिँ तपाईँले चान्स नपाउन पनि सक्नुहुन्छ। होटेलको कन्ट्याक्ट डिटेल्स अनि गाडीवालाहरूको कन्ट्याक्ट नम्बरहरूदेखि लिएर सबै कुराहरू चाहिँ तपाईँसँग भयो भने तपाईँले एडभान्समै उहाँहरूलाई कन्ट्याक्ट गरेर सबै कुराहरू चाहिँ सुरक्षित गर्न पाउनुहुन्छ नि त। So just do this। अर्को कुरा पनि सेयर गरौँ गाइस, तपाईँहरू चाहिँ माथि म्याक्सिमम् 4190 मिटरको एल्टिट्युडसम्म पुग्नुहुन्छ। सो के गर्नु पर्यो भन्दाखेरि सो मेन्टली प्रिपेयर हुन पर्यो that you are going above 4000 meter, जुन चाहिँ नर्मल होइन। एल्टिट्युड सिकनेसदेखि लिएर अरू प्रब्लमहरू पनि आउन सक्छ, डिपेन्ड्स अन तपाईँहरू यस्तो ट्रेकहरू पहिला गर्नुभएको छ कि छैन, तपाईँको चाहिँ भनौँ न इम्युनिटी हेल्थ सिचुएसन कस्तो छ, तपाईँ कुन एज ग्रुपको मान्छे हो, त्यो सबै कुराले पनि फरक पार्छ। So yes, 4190 meters। अनि बाई the way guys, यो साउथ एबिसीभन्दा स्लाइटली बढी पनि हो नर्थ एबिसीको यो हाइट चाहिँ। गाइस, ट्रेक डिफिकल्टीको कुरा गर्नु पर्दाखेरि त्यस्तो टफ चाहिँ होइन, you can call it medium, or तपाईँ पहिला पनि ट्रेक गरिराखेको हो भने you may feel it very easy guys। Guys, what to carry in this trek, तपाईँले के के बोक्नुपर्छ भन्दाखेरि अफकोर्स विन्टर क्लोथ्सहरू बोक्न पऱ्यो, मेडिसिन्स बोक्न पऱ्यो। मेडिसिन्समा पेन किलर भयो, एल्टिट्युड सिकनेसको भयो, डायरियाको भयो, अथवा कमन कोल्डको मेडिसिन्सहरू, डिफ्रेन्ट कमन मेडिसिन्सहरू चाहिँ तपाईँ एउटा फार्मेसीमा गएर ट्रेक जाँदैछु भन्नुभयो भने तपाईँहरूले दिइहाल्नुहुन्छ। सो औषधिहरू चाहिँ बोकेर जानु होला, माथि औषधिहरू पाइँदैन नि त, होटेलहरूमा हुँदैन, आफूलाई कस्तो हुन्छ के हुन्छ कस्तो अप्ठ्यारो पर्छ भन्ने कुरा थाहा हुँदैन। So don't forget to carry medicines। अर्को भनेको गाइस थर्मस चाहिँ बोक्नु होला, तातो पानी बोक्न एकदमै सजिलो हुन्छ, ठाउँ ठाउँमा तातो पानीहरू भर्न पाइन्छ, भर्ने मस्त पानी खाँदै जाने होइन। त्यसपछि गएर स्न्याक्सहरू क्यारी गर्नुहोस्, काठमाडौँदेखि सस्तो पर्छ नि त यहाँ, अब उता गएर महँगो किन्नुभन्दा स्न्याक्सहरू, चक्लेट्सहरू, बिस्किट्सहरू, कुकिज बोक्नु होला, सजिलो हुन्छ।
अर्को गाइस, अब बाटोमा कहिलेकाहीँ बोरिङ हुन्छ नि त, so you can carry small speaker, गीत सुन्दै जान पाइन्छ, अरूलाई डिस्टर्ब नगर्ने गरी गीत बजाउने, सुन्दै जाने, इन्जोय गर्ने होइन। अर्को कम्फर्टेबल गियर्सहरू भयो भने ट्रेकहरू जहिले पनि सजिलो हुन्छ। For example, comfortable trekking shoes, trekking स्टिक्सदेखि लिएर पानी पर्ने सिजन छ भने रेनकोटहरू भयो, यस्तो कुराहरू, सक्स भयो, टोपी, मफलर, यस्तो कुराहरू त मैले भन्नु पर्दैन होइन, बट स्टिल रिमाइन्ड गराउँदाखेरि राम्रो हुन्छ। टिप्नु होला, लिस्ट बनाउनुहोस्, प्लानिङ गर्नुहोस् अनि मजाले चाहिने कुरा सबै बोकेर जानुहोस्। ट्रेकिङ ब्यागमा मजाले राख्ने, जाने। क्यारी क्यास है, सबैजनाले 10-12 हजार क्यासै बोक्नुहोस्। अनलाइन पेमेन्ट्सहरूको भर नपरौँ होइन, एटलिस्ट अब तातो पानीभन्दा उता चाहिँ भरै नपरौँ, क्यास बोक्नु पऱ्यो फर्स्ट कुरा। अर्को गाइस, पावर ब्याङ्क चाहिँ बोक्नु होला है। विन्टर सिजनमा त तपाईँको ब्याट्रीहरू, मोबाइलको ब्याट्री भयो, क्यामेराहरूको ब्याट्री एकदमै छिटो डाउन हुन्छ, त्यही भएर पावर ब्याङ्क भयो भने ब्याक सपोर्ट हुन्छ। माथि इलेक्ट्रिसिटी पनि छैन, जेनेरेटरहरू चलाउँदो रहेछ ठाउँ ठाउँमा, चार्ज गरेको पनि कहिले काहीँ पैसा लिइदिन्छ, पैसा माग्दै हुनुहुन्थ्यो एक ठाउँमा हामीलाई फोन चार्ज गरेको। गाइस अर्को टिप भनेको त्यही हो, तातो पानीमा त्यो हट स्प्रिङमा चाहिँ बाथ लिन नबिर्सिनु होला। त्यो पनि त्यहाँको एउटा चाहिँ फेमस एक्टिभिटीभित्र पर्छ। तपाईँहरू जानुभएको छ भने why to miss, तातो पानीमा नुहाएर मस्त चाहिँ फ्रेस भएर चाहिँ त्यहाँबाट फर्किनु भयो भने त्यो पनि एउटा रमाइलो पक्ष हुनसक्छ है त। अर्को टिप भनेको के हुनसक्छ भने तपाईँहरूसँग एक्स्ट्रा टाइम छ, अलिकति बजेट एक्स्ट्रा छ भने you extend your plans up to 4 nights 5 days or 5 nights 6 days। फर्किँदाखेरि पोखरामा पनि एक दिन अब इन्जोय गर्न पायो, घुमफिर गर्न पायो, त्यही अनुसारले रमाइलो गर्न पनि पायो होइन। र गाइस त्यो ट्रेक नै पनि 4 नाइट्स 5 डेजको भयो भने तपाईँहरू बिस्तारै स्लो पेसमा हिँड्नुभयो भने पनि त्यस्तो विधि चाहिँ गाह्रो हुँदैन नि त। सो एल्टिट्युड सिकनेस लाग्ने प्रब्लम भयो भने कहिलेकाहीँ हामी आफ्नो चाहिँ त्यो पेसलाई, हिँडाइलाई स्लो गर्नुपर्छ अनि दिनमा 10-11 घन्टा ट्रेक भन्दा पनि 6-7 आवर्स ट्रेक गर्ने अनि टाइममै चाहिँ होटेल बसेर रेस्ट गर्नुभयो भने हेक्टिक पनि हुँदैन, थकान पनि कम हुन्छ र तपाईँको चाहिँ एकदमै कम्फर्टेबल जर्नी हुन्छ। So if you have extra days you can extend your plan, it will totally depend on you people। र अघि नै पनि मैले भनेको थिएँ गाइस, त्यो बाटोमा चाहिँ घोडाहरू पाइँदैन। अरू ट्रेकमा चाहिँ एटलिस्ट घोडाको अप्सन हुन्छ, हिँड्नै सकेन भने मान्छे पैसा तिरेर घोडा चढिरहेको हुन्छन्, यहाँ चाहिँ त्यो अप्सन छैन। सो मेन्टली प्रिपेयर हुनु होला, त्यही अनुसारले जान पर्यो। र यस गाइस आफै हिँड्छु भन्ने गरी गयो भने सकिन्छ पनि, त्यस्तो विधि गाह्रो चाहिँ हुँदैन है। अर्को भनेको गाइस तातो पानी हुम खोलामै छोड्ने हो सबै सामान, माथि चाहिने एक दुईवटा मात्रै सामानहरू बोकेर ब्यागलाई चाहिँ हलुका बनाएर लानु होला। ठुलो ट्रेक ब्याग चाहिँ तल होटेलमै छोड्ने, अर्को एउटा सानो चाहिँ ब्याग बोकेर जानुभएको छ भने सजिलो हुन्छ। चाहिने अलिअलि स्न्याक्स अनि एउटा लुगा चाहिँ बोकेर माथिसम्म जानु होला। फर्किँदाखेरि फेरि तपाईँको ब्याग होटेलमै हुन्छ। सो यस गाइस सामानहरू पनि त्यो अनुसारले बोक्नुपर्छ र आफ्नो भएभरको सबै सामान बोकेर चाहिँ माथि गइँदैन, त्यो गयो भने एकदमै अप्ठ्यारो हुन्छ होइन। त्यो ब्याग बोकेर ट्रेक गर्नु पऱ्यो भने कति अप्ठ्यारो हुन्छ, लाइक तपाईँ फ्री हुनुहुन्छ भने एकदम मजाले गइन्छ, जति गह्रौँको सामानहरू छ त्यति नै चाहिँ अप्ठ्यारो हुनसक्छ। So you should be ready for that also। So मैले लगभग सबै कुराहरू सेयर गरेँ होइन। If I have forgotten anything तपाईँहरू कमेन्ट गर्नुहोस्, म कमेन्टमा रिप्लाई पनि गर्छु। अनि तपाईँहरू डिटेलमा चाहिँ हाम्रो यो स्टोरीहरू, यो जर्नीहरू चाहिँ इन्जोय गर्न चाहनुहुन्छ भने योभन्दा पहिलाको एपिसोड्सहरू हेर्नु होला। मैले 4 डेजकै ब्लग डे वाइज पनि अपलोड गरेको छु यही च्यानलमा, day 1, day 2, day 3, day 4 गर्दै। सो त्यो ब्लगहरू हेर्नुभयो भने त्यहाँबाट पनि धेरै कुराहरू लाइक एक्चुअलमा के भएको थियो त्यहाँबाट थाहा हुन्छ। अहिले मैले चाहिँ सबैलाई समअप गरेर यसमा मैले सेयर गरेको छु। सो यस तपाईँहरू प्लान गर्दै हुनुहुन्छ भने कतिजना जाँदै हुनुहुन्छ, कहिले जाँदै हुनुहुन्छ भन्नु होला, कमेन्ट गर्नु होला guys. Very good luck to all of you। तपाईँहरूको ट्रिप, तपाईँहरूको ट्रेक एकदमै सफल रहोस्। हाम्रो च्यानल हेर्दै गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। र गाइज यस कमेन्ट पनि गर्नुहोस्, सब्सक्राइब चाहिँ प्लिज है, सब्सक्राइब चाहिँ गरिदिउँ, सब्सक्राइब गर्न केही पनि जाँदैन तपाईँहरूको। र गाइज योभन्दा पहिला मैले यही च्यानलमा how to reach रारा भन्ने ब्लग पनि बनाएको छु, त्यस्तै गरेर how to reach Tilicho, how to reach Gosaikunda, म गएको चाहिँ पपुलर ठाउँहरूको चाहिँ यस्तो डिटेलमा इन्फर्मेसन सहितको भिडियोहरू छ, त्यो सबै हेर्नुहोला, के कस्तो लाग्छ भन्नुहोला। See you in the next one, bye, take care, have a safe journey, have a safe travel, have an epic journey guys, go and enjoy. Bye bye.